दुईजना आज घुम्न गएको उपलक्ष्यमा कोक खाँदै हो। ल हामी एउटा ड्याम आइपुग्यौँ।
Nepali Tito, a traveler from Himalaya.
Hello, good morning everyone. हामी चाहिँ अहिले आफ्नै अवस्थामा उठिसकेको छ। हामी चाहिँ बेल्ना मेन माउन्टेन जाँदैछ। यहाँको माउन्टेन चाहिँ तपाईँहरू हेऱ्यो भने फेरि लाज लाग्छ है, अलिक फरक खालको माउन्टेन छ। Let's see, हामी जाँदैछ दुईजना, यता माक्सा हुनुहुन्छ, म छु। हामी अब सरर उड्नेछौँ। ल गाइज, हामी चाहिँ खतरा ठाउँ आइपुग्यो हो। अब चाहिँ हेर्दा नि उडाट लाग्दछ। बेल्ना डाँडा माउन्टेन माथिको डाँडा देख्दैछौँ। हामी सरर जाँदैछौँ। रमाइलो भइरहेछ, मजा आइरहेछ। हामी दुईजनालाई झ्याट्ट लगाएर जुस चाहिँ नभएर अलिक बिजोग भएको छ क्या, हो क्या भन्नु। बाहिर मैले जुस किन्नै बिर्सेछ, अब गाह्रो छ, जुस पाइन्छ पाइँदैन, अलिकति टेन्सन भइरहेछ हामीलाई। हामी चाहिँ अहिले दामी ठाउँमा आइपुगेपछि यहाँबाट चाहिँ अब डेस्टिनेसन छुटिन्छ। तपाईँलाई मैले अघि ड्रोन कुदाएर पनि देखाएँ। अब हामी यहाँबाट चाहिँ यस्तो माथि जानुपर्ने हुन्छ। बेन्जामिन चाहिँ अब लगभग हामीलाई 30-40 मिनट लाग्छ। हामी दुईजना दाजुभाइ चिलमा छौँ, जुस किनी खाने भनेर यतातिर जाँदैछौँ। Let's see. लु चेस, हामी दुईजना आज घुम्न गएको उपलक्ष्यमा हामी कोक खाँदै हो।
ल है, खाने भाइ।
आउनु पऱ्यो यतातिर। Let's go. चिसोमा चिसै खाने हो नि त हामी, फेरि चिसोले काट्छ। तातो चिज खायो भने फेरि के हुन्छ, मान्छेलाई जाडो लाग्न थाल्छ। त्यही भएर हामी यहाँले सेन्टा भेषहरू लाउँदैछौँ, त्यही पनि एकदम जाडो छ। अब माथि देखा जाएको साह्रै जाडो भयो भने ज्याकेट बोकेका छौँ ब्याकअपमा। अब यहाँ आइसकेपछि हामीलाई दाजुभाइलाई अफरोड थोरै सुरु हुन्छ। अब हिउँ गाडीमा पहिला चाहिँ हिउँ यहीँबाट थियो, म आउँदाखेरि मैले त्यतिखेर प्रपरली भिडियो पनि बनाएन। आज चाहिँ हिउँ छैन, सुक्खा छ। हामी चट्ट लगाएर सुक्खामा अफरोडिङ स्टार्ट भइसक्यो हाम्रो। भएर हामी चाहिँ बबाल भिरतिर आइपुग्यो गाइज। यो माथि देख्न सक्नुहुन्छ टापु भिरको, यो चाहिँ बबाल रहेछ, झन् अग्लो न अग्लो देखिरहेको छ होइन। हामी चाहिँ अनलकी अनलकी गाइज, आज के हो तार सार लाएर छ त बज्जीहरूले माको भित्र जानु दिँदैन क्या, काम गर्दैछ माकुरीहरू। ऊ त्यो डिलमा जानु पाउँथ्यो, छैन नि।
लु बर्बाद पऱ्यो यिनीहरूले। यस्तो ठाउँमा आइपुगेछ हामी चाहिँ। हामी रमाइलो ठाउँमा आयौँ। अब पर एउटा लन्चहरू छ, लजहरू छ, चट्ट त्यता जानेछौँ। रमाइलो भयो गाइज। तपाईँहरूलाई मैले ठाउँ यस्तो दामी अब देखाउनु त सकिएन, मिलाएर दाजुभाइले यसो आज छुट्टीमा घुम्न आइदिएको, त्यही हो गाइज कुराकानी। लु हेर साथी हो, हावा यस्तो चल्दैन मानिस, हावा त यस्तो चल्छ, हावा यस्तो चल्छ। ओहो साह्रो जाडो भयो, आउनु जाऊ गाडीमा। हजुर हेर गाडीभित्र चिर्यो भने कहाँ न्यानो छ हेर्नु, स्वर्गमा छिरेको जस्तो हुन्छ त गाडीभित्र। साँच्ची नै कस्तो जाडो, एक खालको जाडो नि, कस्तो जाडो हुन्छ नि बाहिर।
हो,
अब चाहिँ यो तातो हाल्नुपर्छ एकछिन जाडोमा गएर आएपछि
शरीर एकैछिनमा त यो चाहिँ
शरीरै कस्तो चिसो हुन्छ है। हामी चाहिँ आइसक्यौँ। अलिक म चाहिँ ह्यान्डसम भनिदिइहालेको, अब लुगा नलाइ नसकिने रहेछ। हामी दाजुभाइ त्यसै नै ज्याकेट हालेको।
जाडोले होइन यस्तो आमामामा, ज्याकेट नलाइदियो होला।
कस्तो जाडो छ है कल्पना।
कल्पना अब चिसोले कि यस्तो।
हामी फोटो खिच्नु निस्केको लुगा लगाएर एकछिन, खै शरीर त चिसो भयो झन्। हामीले लुगाहरू बोकेर ल्याएको थियौँ, फेरि लगायौँ। तर हिउँ परेको छैन है गाइज यो ठाउँमा अहिले। अबको एक महिना डेढ महिनापछि हिउँ हिउँ यहाँ हिउँ खेल्न आउने, यहाँसम्म ल्याउँछन् तलदेखि 40-50 डलरमा एकजनाको, त्यस्तो पो हुन्छ त, फेरि महँगो पो हुन्छ फेरि। भित्र फलाम रहेछ अनि बाहिरबाट ऱ्यापिङ गरेको छ, प्लास्टिक रहेछ हौ, प्लास्टिक रहेछ। यस्तो खतरा बनाइदिएको छ यार हिउँ खेल्ने ठाउँ पनि। पछि त हिउँ हिउँ हुन्छ नि यहाँ त। पानी कति कञ्चन हेर्नु न, चिसो होला है। यो पानी त लास्टै चिसो छ यार, हात लाउनु त कञ्चन पानी देखियो है आज लेकमा आएर।
पानी त चिप्लो चिप्लो कतै पानी।
अँ चिप्लो पनि गनाउँछ, गनाउँछ छैन पानी त, तर है
कस्तो चिप्लो त अनि।
कस्तो चिसो चाहिँ भन्नु न। ल हामी चाहिँ माथि आइपुगिसक्यौँ। यो ठाउँमा हिउँ भन्ने एक टुक्रा छैन। अब यहाँबाट हाम्रो लास्ट स्टेप हो, माथि डाँडा जानु छ। पछि यहाँ मान्छे यहाँ मान्छेहरू खेल्छन्, तल माथि हुँदै गर्छ। अहिले चाहिँ यो अवस्था छ हाम्रो। अनि हामी यहाँ आइपुगेछौँ, केही पनि छैन अहिले, बिजनेस ठप्प। अबको जाडो महिनामा यहाँ बिजनेस लाखौँको हुन्छ दिनमा यार। पछि हिउँ फाल्ने मेसिन त हावाले घुमाएर फर्र फर्र हावाले घुमाउँदै, हावाले रहेछ। यो पछाडि घुमेको छैन हेर्नु न, यहाँ यो घुमेको छैन, सोह्र न सोह्र छ, हावाले रहेछ क्या। यो मुला बिस्तारो घुमिरहेछ, यो त फनाउन दिइरहेछ त यार। यो भ्यूहरू चाहिँ मलाई मन पर्यो, तर आँखाले देखे जस्तो क्यामेराले कहाँ क्याप्चर गर्न सकिन्छ र। दामी हो। ल हामी एउटा ड्याम आइपुग्यौँ, मान्छेले बारेर। ए वरिपरि गहिरो त गहिरो रहेछ यार। हामी दाजुभाइ त घुम्यौँ, अब लुगा पनि एक बक्रा लगाएको थियो, खोल्यौँ, अब फर्क्यौँ है त। ल यस्तै भयो आजको घुमाइ दाजुभाइको चट्ट लाएर।
ल है ल, आज
कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रै लाग्यो, मजा भयो।
तर जाडो चाहिँ ल्याङ है।
चिसोले चाहिँ अहिले त्यतिको जाडो छ, चिसोमा त यहाँ त कठ्याक्टेर मर्छ होला।
आइस आउँदै म सिँगान आएको त्यति मेरो के त्यतिखेर। ल हामी चाहिँ फर्क्यौँ। आजको भिडियोहरू यस्तै भयो, छेन्जाङ छुन्जुङ बनाएर लगाउँछौँ, के छ कस्तो लगाउँछौँ, माया गर्दै गर्नु होला। हामी आउनेछौँ, देखाउने चिजहरू यही हो। बाटो आउने अप्ठ्यारो बाटोहरू त्यही हो। पछि त तपाईँले यसरी गाडी ल्याउनु पाउनुहुन्न, $40 तिरेर आउनुपर्ने हुन्छ। अहिले चाहिँ हामी आयौँ, अब फर्किन्छौँ। ल गाइज, बाई बाई।